रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
चिकित्सा शिक्षा ऐनको व्यवस्था अनुसार मापदण्ड नपुगेका 141 नर्सिङ कलेज संकटमा। मापदण्ड पूरा नगरेका शिक्षण संस्थाको सिट निर्धारण गर्न नसकिने चिकित्सा शिक्षा आयोगको भनाई। कर्मचारी समायोजन सकिएको 2 वर्ष हुन लागे पनि सरुवा नीतिमा सरकार प्रष्ट हुन नसक्दा व्यथिति बढ्यो। 5000 कर्मचारीको रोजाई सुगम क्षेत्र। सीमा क्षेत्रमा प्रति आतंकवाद सम्बन्धी संयन्त्र खटाउन सशस्त्र प्रहरी आन्तरिक गृह कार्यमा आतंकवादी गतिविधिमाथि निगरानी र अवैध हात हतियार ओसार पसार नियन्त्रण सम्बन्धी संयन्त्रलाई थप सक्रिय बनाइने। चरम आर्थिक संकटको सामना गरिरहेको भेनेजुएलाद्वारा कोरोना विरुद्धको खोपसँग इन्धन सट्टापट्टा गर्ने प्रस्ताव उत्पादक मुलुकहरू समक्ष पेश। र थ्री नेसन्स कप फुटबल प्रतियोगिताका लागि नेपाल र बंगलादेश भिड्दै। नेपालले घरेलु मैदानमा बंगलादेश विरुद्ध तेस्रो फाइनल खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा कामविहीन भएपछि हिजो सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नु भएको छ। सभामुखकै आग्रहमा प्रधानमन्त्रीसँग भएको भेटको एउटै उद्देश्य हो संसदलाई जनमुखी, जीवन्त, प्रभावकारी र गतिशील बनाउन सरकारको सहयोग माग्ने। अघिल्लो साता सभामुख सापकोटाले पत्रकारहरूसँग कुरा गर्दै आफूले प्रधानमन्त्रीसँग समय मागेको बताउनु भएको थियो। चैत 2 मा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि सभामुख सापकोटाले प्रधानमन्त्रीलाई भेटेर संसदलाई प्रभावकारी बनाउन सहयोगको आग्रह गर्ने बताउनु भएको थियो। सभामुखले भेट्न चाहेको 2 सातापछि मात्रै प्रधानमन्त्रीले भेट दिनुभएको हो। भेटमा संसदलाई प्रभावकारी बनाउन विचाराधीन विषय, महत्वपूर्ण र जरुरी विधेयक अघि बढाउने विषयमा छलफल भएको सभामुखका प्रेस सल्लाहकार श्रीधर न्यौपानेले बताउनुभयो। सभामुखको भनाई उद्धृत गर्दै न्यौपानेले भन्नुभयो, संसदको समग्र विषयमा 2 घण्टा छलफल भयो। विशेष गरी महत्वपूर्ण विधेयक अघि बढाउने बारे कुराकानी भयो। भेटपछि संसद गतिशील हुने आशा बढेको छ। प्रधानमन्त्री र सभामुख बीच भदौ पहिलो साता यता औपचारिक भेटवार्ता भएको थिएन। यसले सरकार र संसद बीच चिसो बढेको थियो। प्रधानमन्त्री र सभामुख बीच भएको भेटले संसद गतिशील बनाउन वातावरण तयार गर्ने विश्वास संसद सचिवालयको छ। एमालेका मुख्य सचेतक विशाल भट्टराईले भन्नुभयो, प्रधानमन्त्री र सभामुखको भेट हुनु नौलो होइन, तर अहिले अलि अनौठो हुने अवस्था आयो। उहाँहरूबीच किन भेट भयो भनेर सबैको चासो पनि बढ्यो। यो भेटले कार्यपालिका र व्यवस्थापिका प्रमुख बीच रहेको तिक्तता केही हदसम्म कम भएको हुनुपर्छ। अब संसद जनमुखी र प्रभावकारी हुने आशा गर्न सकिन्छ। सरकार पक्षले सभामुखलाई आन्दोलनकारीको भूमिका खेलेको आरोप लगाउने गरेको छ। सरकारको प्रतिनिधि सभा विघटन गर्ने कदमको विरोध गर्नुका साथै संवैधानिक परिषदको निर्णय विरुद्ध लागेको भन्दै प्रधानमन्त्री ओली सभामुख सापकोटाप्रति असन्तुष्ट हुनुहुन्छ। यही कारण विघटन बदर भएपछि प्रतिनिधि सभा बिजनेस विहीन छ। फागुन 23 यता 5 दिन प्रतिनिधि सभा बैठक बसेको छ। प्रधानमन्त्री ओली एउटै बैठकमा बस्नु भएको छैन। बैठक निर्धारित भन्दा केही समय ढिला हुँदा ओली बैठक छाडेर जानुभयो भने निर्धारित समयमै बैठक बस्दा सकिएपछि मात्रै पुग्नु भएको थियो। निर्धारित समयमै सुरु भएर दलका दोस्रो तहका नेताहरूले बोल्ने बैठकमा उहाँले अनुहार देखाउने कष्ट नै गर्नु भएन। प्रतिनिधि सभाले बिजनेस नपाउँदा पूर्व र बहालवाला सांसदको मृत्युमा शोक प्रस्ताव पारित गर्ने, शून्य र विशेष समय सञ्चालन गर्ने बाहेक विषयमा सतही छलफल हुन सकेको छैन। सरकारको साथ नपाउँदा संसदीय समितिले टुङ्ग्याएका विधेयकको प्रतिवेदन समेत सभामा पेश हुन सकेको छैन।
चिकित्सा शिक्षा ऐनको व्यवस्था अनुसार मापदण्ड नपुगेका 141 नर्सिङ कलेज संकटमा पर्ने भएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट सम्बन्धन लिएका 90, पूर्वाञ्चल विश्वविद्यालयका 43 र पोखरा विश्वविद्यालयबाट सम्बन्धन पाएका 8 निजी नर्सिङ कलेज मापदण्ड पूरा नगरे बन्द हुने भएका हुन्। ऐनमा नर्सिङ कलेज सञ्चालन गर्न 100 बेडको अस्पताल अनिवार्य हुनुपर्ने व्यवस्था छ। सिटिभिटीबाट सम्बन्धन लिएर 113वटा कलेजमा प्रमाणपत्र तह सरहको नर्सिङ पठन पाठन भइरहेको छ। तीमध्ये 90वटा कलेजको आफ्नै 100 शैय्याको अस्पताल नभएको सिटिभिटीले जनाएको छ। वार्षिक 3600 विद्यार्थी अध्ययन गर्ने ती कलेजले ऐनको व्यवस्था अनुसार आगामी शैक्षिक सत्रदेखि भर्ना लिन नसक्ने सदस्य सचिव पुष्परमण वाग्लेले जानकारी दिनुभयो।
ऐनकै व्यवस्था अनुसार प्रमाणपत्र तहभन्दा मुनिका स्वास्थ्य शिक्षा सम्बन्धी कार्यक्रमका पठन पाठन बन्द गरिएको छ। चिकित्सा शिक्षा आयोगले प्रमाणपत्र मुनिका कार्यक्रम फेज आउट गर्ने निर्णय गरेको थियो। सिटिभिटीबाट सञ्चालित 137 शिक्षण संस्थाका 238वटा कार्यक्रम बन्द गरिएको हो। प्रमाणपत्र तह मुनिका अनमी, सीएमए, ल्याब असिस्टेन्ट र आयुर्वेद लगायत पठन पाठन फेज आउट गरिएको हो। त्यस्तै पूर्वाञ्चल र पोखरा विश्वविद्यालयले सञ्चालन गरेका 51वटा स्नातक तहको नर्सिङ कलेज पनि तोकिएको मापदण्ड पूरा नगरे बन्द हुन सक्छन्। विश्वविद्यालयको सम्बन्धनमा सञ्चालित निजी कलेजले पठन पाठनका लागि फ्याकल्टी व्यवस्था नगरेको चिकित्सा शिक्षा आयोगले जनाएको छ। ऐनमा विश्वविद्यालय, प्रतिष्ठान वा शिक्षण संस्थाले आयोगले तोके बमोजिम प्राध्यापक, सहप्राध्यापक र उपप्राध्यापकको व्यवस्था गर्नुपर्ने उल्लेख छ। निजी कलेजले यी पदको व्यवस्था नै नगरी बीएससी, बीएल नर्सिङ लगायतको पठन पाठन गराइरहेको आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले जानकारी दिनुभयो। ऐनको मापदण्ड पूरा नगरेका मेडिकल कलेज लगायत कुनै पनि शिक्षण संस्थाको सिट निर्धारण गर्न नसकिने आयोगले जनाएको छ।
संघीय मामिला मन्त्रालयले जाजरकोटका जिल्ला समन्वय अधिकारी ध्रुव प्रसाद कोइरालालाई गत फागुन 28 गते बाजुराको बडीमालिका नगरपालिकाको प्रशासकीय अधिकृतमा सरुवा गर्यो। चैत 9 गते बडीमालिकामा हाजिर भएकै दिन उहाँलाई सोही जिल्लाको त्रिवेणी नगरपालिकामा सरुवा गरेको अनौपचारिक खबर आयो। त्यहाँबाट पनि 11 किलोमिटरमै 11 दिनमै अर्को नगरपालिका सरुवा गरियो। अहिले उहाँ औपचारिक सरुवा पत्र कुरेर बस्नु भएको छ। गोर्खाको सिरान्चौर गाउँपालिकाको प्रशासकीय अधिकृत 7 महिनामा 3 जना फेरिएका छन्। सोही गाउँपालिकाका 8 मध्ये 3वटा वडामा सचिव नभएको 2 वर्ष बितेको छ। कर्मचारी समायोजन सकिएको 1.75 वर्ष बित्न लागे पनि सरुवा नीतिमा संघीय मामिला मन्त्रालय प्रष्ट हुन नसक्दा बेथिति बढेको छ। समायोजन भएका कर्मचारीको सरुवाको विषय टुङ्ग्याउन नसक्दा समस्या थपिँदै गएको हो। समायोजनमा गएका कर्मचारीलाई सरुवालाई व्यवस्थित गर्न भन्दै मन्त्रालयले पटक पटक नीति परिवर्तन गर्दै आएको छ। यसबाट पनि सरुवा हुने र गर्न चाहनेलाई जथाभावी गर्न बल पुगेको मन्त्रालयकै कर्मचारी स्वीकार्छन्। 2076मा स्थानीय तहका छनौट भएका 9,400 कर्मचारी मध्ये 5,000ले सरुवा हुन खोजेपछि मन्त्रालय अन्यलमा परेको छ। सरकारले मनोमानी निर्णयका आधारमा गरिने सरुवा नरोकिएको, कर्मचारी अभाव यथावत रहेको, मुलुकका 753 मध्ये झण्डै 150 बढी स्थानीय तह निमित्तको भरमा सञ्चालन हुँदै आएको छ। प्रशासकीय अधिकृतको अभावमा कतिपय स्थानीय तहले चालु आर्थिक वर्षको बजेट समेत पारित गरेका छैनन्। कर्मचारी अभावका कारण कतिपय स्थानीय तहमा दरबन्दी अनुसारको मान्छे पठाउन नसकेको मन्त्रालयले जनाएको छ। संघीय सांसद र स्थानीय जनप्रतिनिधिले छुट्टा छुट्टै प्रशासकीय अधिकृत रोज्ने प्रतिस्पर्धाले सरुवा प्रभावित हुने गरेको संघीय मन्त्रालयका अधिकारी बताउँछन्। पालिका अध्यक्ष अथवा प्रमुखले रोजेको प्रशासकीय अधिकृत संघीय संसदले नरुचाएका कारण बेला बेला समस्या पर्ने गरेको छ।
सशस्त्र प्रहरी बल एपीएफले सीमा क्षेत्रमा प्रति आतंकवाद सम्बन्धी संयन्त्र खटाउन आन्तरिक गृह कार्य अघि बढाएको छ। खुला सिमानाका कारण आइपर्न सक्ने सुरक्षा चुनौती र आतंकवादी चलखेल रोकथाम तथा नियन्त्रण गर्न भारत र चीनसँग सीमा जोडिएका क्षेत्रमा प्रति आतंकवाद सेल खटाउन छलफल अघि बढेको हो। हिमाली, पहाड़ी र तराई क्षेत्रमा खटिने जनशक्तिका लागि भौगोलिक बनावट र मौसमी प्रतिकूलता अनुसार विशिष्टकृत तालिमको व्यवस्थापन गर्ने विषय पनि छलफलमा समेटिएको छ। आतंकवादी गतिविधिमाथि सूक्ष्म निगरानी, अवैध हात हतियार ओसार पसार नियन्त्रण, संदिग्ध मानिसको आउजाउ नियन्त्रण र निगरानी लगायतमाथि प्रति आतंकवाद नियन्त्रण सम्बन्धी संयन्त्रलाई विशेष रूपमा खटाउनु पर्ने सशस्त्रको प्रस्ताव छ। भारतले सीमा सुरक्षामा तैनात आफ्ना सुरक्षाकर्मीलाई निश्चित दूरीभित्रको विशेषाधिकार दिएको छ। नेपालमा त्यस्तो अभ्यास भने छैन। सीमा सुरक्षामा भइरहेका काम कारवाहीबारे समीक्षा गरेर समयअनुकूल रणनीति तय गर्न यही चैत 12 र 13 गतेका लागि सशस्त्रले वरिष्ठ अधिकृत सम्मेलन गर्ने भनेको थियो। वरिष्ठ अधिकृत सम्मेलन भनिए पनि त्यसमा सीमा सुरक्षालाई नै केन्द्रित गरिएको थियो। तर कोरोना महामारीको दोस्रो लहर बढ्न थालेको, भारतमा आउजाउ गर्नेमा कोरोना संक्रमण देखिन थालेको र सिमानामा महामारी रोकथाम तथा नियन्त्रण गर्न विशेष सक्रियता देखाउनु पर्ने भएको कारण देखाउँदै सशस्त्रले सम्मेलन स्थगित गरिसकेको छ।
लामो समयको पर्खाइपछि मेलम्चीको पानी उपत्यका वासीका धाराबाट खसेको छ। प्रतीक्षाको करिब 12 वर्षपछि मेलम्चीको पानी धारामा खस्दा उपत्यका वासीमा खुसियाली छाएको छ। लोकसेवा आयोगका निवर्तमान अध्यक्ष उमेश मैनाली अनामनगर स्थित घरको धारामा पानी खसेको देख्दा दङ्ग देखिनुहुन्थ्यो। कान्तिपुरसँग उहाँले भन्नुभयो, लामो समयको पर्खाइपछि पानी आयो, खुसी छु। ढिलै भए पनि उपत्यकावासीको सपना साकार भएको छ। काकाकुल सहरवासीको सपना मेलम्चीको पानीले प्यास मेटाउँदैछ। मेलम्ची खानेपानी आयोजनाको हिजो 4 करोड लिटर पानी घर घरमा वितरण भएको छ। महाङकाल, चाबाहिल, न्यू रोड, मिन भवन, खुमलटार क्षेत्रमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले पुरानै धारामा र अनामनगर क्षेत्रमा नयाँ धारामा पानी वितरण गरिएको छ। गत फागुन 22 गते अम्बाथान हेडवर्क्स सुरुङबाट सुन्दरीजल ट्रिटमेन्ट प्लान्टमा पानी ल्याइएको थियो। मेलम्ची खानेपानी आयोजना प्रमुख तिरेश प्रसाद खत्रीले भन्नुभयो, बिस्तारै पानीको अनुपात बढाउँदै जान्छौँ। अहिले मूलबाटै सुरुङमा 5 करोड लिटर पानी पठाएका छौँ। 2 दिनपछि दैनिक 8 करोड लिटर पानी पठाउँछौँ। बिस्तारै पानीको मात्रा बढाउँदै जान्छौँ।
केही दिन यता राजधानी ढाकेको तुवालोले स्वास्थ्य समस्या निम्ताउन सक्ने भन्दै चिकित्सकहरूले सावधानी अपनाउन सुझाव दिएका छन्। बाक्लो तुवालोका कारण आँखा, नाक पोल्ने, घाँटी दुख्ने समस्या देखिएको भन्दै चिकित्सकले सतर्कता अपनाउन सुझाव दिएका हुन्। चिकित्सकका अनुसार यस्तो तुवालोले दम, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज सीओपीडीका साथै फोक्सो सम्बन्धी समस्या देखिन सक्छ। वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर रमेश चोखानीले भन्नुभयो, हालको तुवालोले फोक्सोको समस्या भएका र दमको बिरामीलाई बढी असर गरेको छ। दीर्घ रोग भएका व्यक्तिलाई यस्तो असर बढी देखिएको छ। उहाँले धूमपान गर्ने, दीर्घकालीन जटिल रोग भएकालाई तुवालोले समस्यामा पारेको बताउनुभयो। तुवालोको माध्यमले वातावरणमा पुगेको 2.5 माइक्रोन भन्दा ठूलो वा सानो सूक्ष्म कण पार्टिकुलर मैटर श्वास प्रश्वासको माध्यमले फोक्सोमा पुग्छ। त्यसपछि रगतको माध्यमले सबै अङ्गमा गएर असर गर्ने डाक्टर चोखानीको भनाइ छ। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओका अनुसार 10 माइक्रोन या योभन्दा कम व्यास भएको कण फोक्सोभित्र गहिराईमा प्रवेश गर्न सक्छ। धेरै बढी स्वास्थ्यलाई हानि पुर्याउने कण 2.5 माइक्रोन वा योभन्दा पनि कम व्यासको हुन्छ। यो कण यति सानो हुन्छ कि यस्ता 60वटा कण मनुष्यको कपालको चौडाइ बराबर हुन्छ। PM 2.5 फोक्सोभित्रको अवरोधकलाई छेडेर रगत प्रणालीमा प्रवेश गर्न सक्छ। यसले मुटु र श्वास प्रश्वास सम्बन्धी रोगसँगै दीर्घकालमा फोक्सोको क्यान्सरको जोखिमलाई समेत बढाउन सक्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कैलालीको टिकापुरमा 2072 भदौमा 2 वर्षे बालक र 7 प्रहरीको हत्या भएको घटनामा दुई तहका अदालतबाट दोषी ठहर भई जन्मकैद भोगिरहेका रेशम चौधरीको रिहाईको माग गर्दै गत बिहिबार काठमाडौँको माइतीघर मण्डलामा धरना भयो। गृहमन्त्री रामबहादुर थापा धरनास्थलमा पुगेर चौधरी लगायतलाई रिहा गर्नुपर्ने मागपत्र बुझेर पहल गर्ने आश्वासन दिनुभयो। जिल्ला र उच्च अदालतसम्मको जन्मकैद सुनाएपछि कैद सजाय भोगिरहेका चौधरीलाई छुटाउन गृहमन्त्री थापाले कहाँ पहल गर्नुहुन्छ त? के न्यायिक प्रक्रिया बिना सरकारले चाहेकै भरमा चौधरी छुट्न सक्छन्? रेशम चौधरी जेलबाट छुट्ने कानुनी आधार छ त?
आफ्नो माग पूरा गराउन सडक सङ्घर्षमा उत्रिएको जनता समाजवादी पार्टी जसपा र थारू कल्याणकारिणी सभाले राखेको धरना कार्यक्रममा सरकारका गृहमन्त्री रामबहादुर थापा नै पलेटी कसेर धरनामा बसे र भने, तपाईहरूका मागबारे सरकार गम्भीर छ, वार्ता मार्फत समस्या समाधान गर्नुपर्छ।
सरकार पनि यो समस्यालाई सकेसम्म छिटोभन्दा छिटो समाधान गर्ने पक्षमा कतिपय विषयहरू राजनैतिक रूपले हल गर्ने विषयहरू छन्, कतिपय कानुनी रूपले पनि हल गर्ने विषयहरू छन्, यहाँ कतिपय प्रशासनिक रूपमा पनि हल गर्नुपर्ने विषयहरू छन्। यसलाई विभिन्न रूपबाट हामीले यी समस्याहरूलाई छिटै नै हामी हल गर्नेछौँ।
सरकारले रेशम चौधरीको मुद्दा फिर्ता लिएर वा आम माफी दिएर रिहा गर्न सक्छ। यद्यपि चौधरीको मुद्दा फिर्ता लिन कानुनी अडचन छन्। जिल्ला अदालतमा विचाराधीन मुद्दा मात्रै सरकारले फिर्ता लिन सक्छ। चौधरीलाई जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलले कर्तव्यज्ञान मुद्दामा 20 वर्ष कैद सजाय सुनाएका छन्। उनले सो फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेका छन्। सरकारले चौधरीको मुद्दा फिर्ता लिन मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 को 8ले नदिने तर्क गर्छन् अधिवक्ता वीरेन्द्र खत्री।
मुद्दा फिर्ताको प्रक्रिया त अदालती प्रक्रियामा गइसकेको कारणले मुद्दा फिर्ता भन्ने कुरा त सम्भव देखिएन। अब यो सरकारको चाहिँ नजिर के छ भन्दाखेरि गम्भीर अपराधमा संलग्न व्यक्तिहरूलाई राष्ट्रपति मार्फत माफी दिएको नजिर छ।
यस्तो अवस्थामा चौधरीलाई जेलमुक्त गर्ने अर्को उपाय भनेको सजाय माफी हो। मुलुकी फौजदारी कार्यविधि संहिताको 159ले 10 किसिमका मुद्दा बाहेक अरू मुद्दाका कैदीलाई सजाय माफी दिन सकिने व्यवस्था गरेको छ। पुनरावेदनपछि विचाराधीन अवस्थामा रहेको मुद्दामा भने माफी दिन नपाइने सोही दफाको उपदफा 5 मा उल्लेख छ। चौधरीले नै सर्वोच्च अदालतमा पुनरावेदन दिएकाले उनले आफ्नो पुनरावेदन फिर्ता लिनुपर्नेछ। त्यसपछि मात्रै सरकारले सजाय माफी गर्ने बाटो खुल्छ। सत्ता स्वार्थका लागि अपराधलाई राजनीतिक आवरणमा छुट दिन सक्दो प्रयास भइरहेको बताउँछन् अधिकारकर्मी गोविन्द बन्दी।
त्यत्रो बालबालिका सहित 8 जना मान्छेको जघन्य अपराध भएको छ, त्यो मान्छेलाई छुटाउन सरकार लागिरहेछ। सरकारलाई प्रतिनिधित्व गर्ने राजनीतिक दलका मान्छेहरू उसलाई गएर भेटिरहनु भएको छ। भन्दा कानुनको अगाडि सबै समान हुनेछन् भनिसकेपछि कानुनको विभेदपूर्ण प्रयोग चाहिँ गर्न कसैले पनि पाउँदैन।
कानुनी अडचन धेरै भएकाले माफी रोज्ने कि सर्वोच्चको फैसला कुर्ने भन्नेमा चौधरीले एउटा रोज्नुपर्छ। सर्वोच्च अदालतमा उनले आफू निर्दोष भएको प्रमाण पुर्याए भने सफाई नै पाउन सक्नेछन्। त्यो अवस्थामा उनको सांसद पद पनि जोगिन्छ र भविष्यमा पनि सांसद हुन उनी योग्य हुनेछन्। पीडितलाई न्याय दिन राज्य संयन्त्रले गरेको अथक प्रयासलाई अदालत बाहिरै उल्ट्याउने प्रयासले अपराधीको मनोबल बढ्ने र पीडितले जहिले शिर निहुराएर हिँड्नुपर्ने अवस्था आउन पनि सक्छ। सरकार र दलीय नेतृत्व नै सत्ता स्वार्थले अपराधमा सौदाबाजी गर्न तम्सिँदा राज्य र कानुनको दायित्वलाई समेत गिज्याइरहेको छ भन्छन् पूर्व डीआईजी हेमन्त मल्ल।
शक्तिमा बसेका मान्छेले जे पनि गरे हुन्छ, मान्छे मारे हुन्छ भन्ने मेसेज गयो भने भोलि दिन प्रहरीले किन समात्ने र अपराध अनुसन्धान गर्ने जुन एजेन्सीहरूले अनुसन्धान किन गर्ने? यसको सबभन्दा ठुलो नेगेटिभ मेसेज अपराध अनुसन्धान गर्ने जुन एजेन्सीहरू छ यसमा चाहिँ एकदमै नराम्रो, यसको मनोबलमा असर गर्छ, यसले यसको काम कारवाहीमा असर गर्छ, यसले एक किसिमको सेकअप गर्छ कि यसले अर्गनाइजेसनलाई हल्ला लाग्छ यस्ता कुराहरूले।
अपराध रोक्ने र पीडितलाई न्याय दिँदै सबै खाले समस्या समाधान गर्न सरकार र राजनीतिक तहबाट पहल हुनु स्वाभाविक हो। तर राजनीतिक लाभ हानिका लागि अपराधको राजनीतिकरण गर्नु कुनै पनि सभ्य समाजका लागि सुहाउने विषय होइन। अहिले चौधरीको रिहाई सत्ता गठबन्धनसँग पनि जोडिएको छ। जनता समाजवादीको मत उसैले पाउँछ जसले चौधरीको रिहाईमा सघाउने प्रतिबद्धता जनाउँछ। तर सुशासन र दण्डहीनता रोक्ने पहिलो जिम्मेवारी पाउने सरकार गठनकै बेला दण्डहीनतालाई प्रश्रय दिने खालको निर्णय गर्नु दलहरूकै लागि घातक हुनेमा दुई मत छैन। जघन्य अपराधमा अदालतले दोषी ठहर गरी कैद सजाय कटाइरहेका व्यक्तिलाई सत्ता लेनदेनको विषय बनाएर गृहमन्त्री नै सडकमा पुग्नुले पीडितको घाउमा नुनचुक छर्किने काम भएको छ र कालान्तरमा यसले पिरोल्ने भनेको जनमत नै हो, जुन बिच्काउन कुनै पनि दल चाहँदैनन्। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
गत माघ 19 को सैन्यको पछि म्यानमार बर्मामा लोकतन्त्र पक्षधर आन्दोलित छन्। दिनौं सरकार विरोधी प्रदर्शन भइरहेको छ। सैन्य दमन पनि तीव्र छ। संचार माध्यमका अनुसार यसबीचमा 400 भन्दा बढी आन्दोलनकारी मारिएका छन्, जसमा बालबालिकाको संख्या पनि उल्लेख्य छ। म्यानमारमा जारी सैन्य दमन र हिंसाको खबरले मुलुकको पूर्वी सीमान्त शहरमा बस्ने बर्मेली नेपाली चिन्तामा छन्। मेचीनगर झापाको मेचीनगर 6 बर्मेली बस्तीकी 70 वर्षीय रोहिणी काफ्लेले भन्नुभयो, आन्दोलनमा परेर आफन्तलाई केही भयो कि भनेर राम्ररी निन्द्रा पर्दैन। म्यानमारमा जन्मे हुर्केका र नेपाललाई कर्मभूमि बनाएका करिब 40 घर परिवार बर्मेली बस्तीमा बस्दै आएका छन्। यो बस्तीमा रहेकाहरूले सैन्यको पछि म्यानमारका आफन्तसँग नियमित सम्पर्क गर्न पाएका छैनन्। रोहिणीले विगतमा त्यहाँका आफन्तसँग प्राय फेसबुकको माध्यमबाट सम्पर्क गर्नुहुन्थ्यो। आन्दोलन सुरु भएदेखि आफन्तको खोज खबरै थिएन। 2 दिनअघि उनले ठुली आमाकी छोरी देवी गौतमसँग फेसबुक मेसेन्जरमा कुरा गर्न पाइन्। सैन्यको विरुद्धको आन्दोलनमा म्यानमारका नेपालीवासी समेत उत्रिसकेका छन्। आन्दोलनका क्रममा अहिलेसम्म कुनै नेपालीवासी मारिएको वा घाइते भएको खबर छैन। केही दिनअघि नेपालीवासी आन्दोलनकारीलाई सैनिक सरकारले हिरासतमा राखेर छोडेको थियो।
बढ्दो सूचना प्रविधिको विकाससँगै बैंकिङ क्षेत्रमा देखिएका नयाँ प्रवृत्तिले चुनौती थपेको विज्ञहरूले औँलाएका छन्। कतिपय चुनौती कानूनले पनि नसमेटेकाले नियन्त्रणमा समस्या भएको उनीहरूको भनाइ छ। बैंकिङ कसुर सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। बैंकिङ कसुर र सजाय सम्बन्धी कानून जारी भएपछि बैंकिङ कसुरजन्य क्रियाकलापको नियन्त्रणमा मद्दत मिले पनि पछिल्लो समय कसुरका नयाँ प्रवृत्तिले चुनौती थपेको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाइ छ। त्यसका निम्ति विद्यमान कानूनी व्यवस्थालाई संशोधन र परिमार्जन गर्नुपर्ने उहाँले बताउनुभयो।
भारतीय सेनाले नेपाली सेनालाई कोरोना विरुद्धको 1 लाख डोज खोप सहयोग गरेको छ। भारतीय दूतावासका सैनिक सहचारीले नेपाली सेनाका पदाधिकारीलाई हिजो त्रिभुवन विमानस्थलमा खोप हस्तान्तरण गर्नुभएको हो। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले कोरोना महामारीको प्रतिकार्यमा सहयोग पुर्याउने उद्देश्यका साथ भारतीय सेनाले दिएको खोप काठमाडौँ आइपुगिसकेको पुष्टि गर्नुभयो। सेनाले प्राप्त गरेको कोभिसिल्ड खोप संगठनभित्रका सैनिक र उनीहरूका आश्रित परिवारलाई लगाइने प्रवक्ता पौडेलले जानकारी दिनुभयो। यसअघि भारत सरकारले नेपाल सरकारलाई 10 लाख डोज कोभिसिल्ड खोप सहयोग गरेको थियो।
निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तोकिएकै मितिमा नसकिने भएको छ। ठेकेदार कम्पनी चाइना CAMC इन्जिनियरिङले म्याद थपका लागि निवेदन दिने तयारी गरेको छ। सन् 2021 जुन 10 मा सक्नुपर्ने राष्ट्रिय गौरवको आयोजनामा ठेकेदार कम्पनीले 6 महिना म्याद थपको निवेदन दिने तयारी गरेको छ। हाल विमानस्थलको 72% काम सकिएको आयोजना प्रमुख विनेश मुनकर्मीले जानकारी दिनुभयो। तोकिएको म्याद सकिन 75 दिन बाँकी छ। यो बाँकी अवधिमा काम सक्न सम्भव छैन। अहिलेकै गतिमा काम भए निर्माण पूरा हुन आगामी डिसेम्बरसम्म पुग्नुपर्छ। उहाँले भन्नुभयो, कोरोना महामारी नभएको भए 6 महिना अगावै सक्ने योजना थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। धितोपत्र बोर्डले ब्याङ्कको सहायक कम्पनीलाई सेयर ब्रोकरको लाइसेन्स नदिएर अरूलाई नै अनुमति दिने तयारी गरिरहेको छ। यसका लागि धितोपत्र बोर्डले तीव्र रूपमा छलफल अघि बढाएको छ। बोर्डको यो तयारी संघीय संसदको अर्थ समितिको निर्देशन विपरीत हो। अर्थ समितिले यसअघि सञ्चालनमा रहेका ब्रोकर कम्पनीको संस्थागत सुशासनसँगै क्षमता अभिवृद्धि गरी ब्याङ्कको सहायक कम्पनीलाई पनि ब्रोकर लाइसेन्स दिन भनेको थियो। तर निर्देशन विपरीत धितोपत्र बोर्डले ब्याङ्कको सहायक कम्पनीलाई लाइसेन्स नदिएर अरू व्यक्तिगतलाई नै लाइसेन्स दिने तयारी गरेको स्रोतको दावी छ। यसका लागि बोर्डले छलफल तीव्र बनाएको छ। स्रोतले भन्यो, एक दुई चरणमा छलफल भइसकेको छ। सम्भवतः अब बस्ने सञ्चालक समितिको बैठकबाट निर्णय होला। अहिले केन्द्रमा 5वटा र हरेक प्रदेशमा 3 देखि 5वटा ब्रोकर थप्ने गरी प्रस्ताव उप छलफल सञ्चालक समितिमा छलफल भइरहेको बताइएको छ। यसअघिको तयारी ब्याङ्कको सहायक कम्पनीलाई लाइसेन्स दिने थियो। सोही अनुरूप नेपाल स्टक एक्सचेन्ज नेप्सेले ब्याङ्कहरूको आवेदन पनि संकलन गरेको थियो। पछि विभिन्न बहाना बनाएर त्यसलाई स्थगन गरियो।
2 वर्षमा सक्ने भनी सुरु गरिएको मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर बिछ्याउने परियोजनाको भौतिक प्रगति 2 वर्षमा 35% मात्रै छ। 3 प्याकेजमा बाँडिएको परियोजना मध्ये पहिलो प्याकेजको काम मात्रै अघि बढेको छ। अन्य दुई परियोजनाको भौतिक प्रगति शून्य छ। पहिलो प्याकेज अन्तर्गत नेपाल टेलिकमले जिम्मा पाएको प्रदेश 1, 2 र बागमतीका जिल्ला सदरमुकाम छाड्ने गरी पाँचथरदेखि गोर्खाको आरुघाटसम्मको अप्टिकल फाइबर बिछ्याउने कामको भौतिक प्रगति फागुन मसान्तसम्म 35% रहेको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। प्राधिकरण अन्तर्गत ग्रामीण दूरसञ्चार कोषको रकम प्रयोग गरी सो परियोजना अघि बढाइएको हो। पहिलो प्याकेज अन्तर्गत 2179 किलोमिटर अप्टिकल फाइबर बिछ्याउनु पर्ने हो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। चरम आर्थिक संकटको सामना गरिरहेको भेनेजुएलाले कोरोना भाइरस विरुद्धको खोप खरिदका लागि तेल सट्टापट्टाको प्रस्ताव गरेको छ। विश्वकै ठूलो तेल उत्पादक मध्येको एक भेनेजुएलाले आर्थिक संकटका कारण रकम तिर्न असफल हुँदा यस्तो प्रस्ताव गरेको हो। सो कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने बारे विस्तृत खुलाइएको छैन। अमेरिकाको प्रतिबन्धका कारण कच्चा तेल बिक्री नहुँदा भेनेजुएला सरकारले आर्थिक संकट खेपिरहेको छ। विश्व स्वास्थ्य संगठनको कोभ्याक्स कार्यक्रम अन्तर्गत खोप खरिदका लागि सो प्रक्रिया चाल्नु परेको राष्ट्रपति निकोलस मडुरोले बताउनु भएको छ। आर्थिक संकटसँगै अमेरिकाको प्रतिबन्धका कारण अन्तर्राष्ट्रिय ब्याङ्कमा रहेका भेनेजुएला सरकारका खाता समेत रोक्का हुँदा नगद तिर्न नसक्ने मडुरोले स्पष्ट पार्नु भएको छ। मागेर खोप नलिने तथा सट्टामा तेल दिएर मुलुकको गौरव उच्च राख्ने मडुरोको भनाइ छ।
अब खेल प्रसंग। 3 खेलमा 1 गोल, त्यो पनि आत्मघाती। जसले गोल गर्यो त्यो टिम प्रतियोगिताबाटै बाहिरियो। यसर्थ गोल नगरी फाइनल पुग्ने भाग्यमानी बने नेपाल र बंगलादेश। प्रतियोगिताकै पहिलो गोल गर्ने होडमा यी दुई थ्री नेसन्स कप फुटबलको उपाधिका लागि आज दशरथ रंगशालामा प्रतिस्पर्धा गर्दैछन्। नेपालले पछिल्लो 8 खेलमा किर्गिस्तानको युवा टिम सहित गोल गर्न सकेको छैन। किर्गिज टोली र बंगलादेश विरुद्ध समूह चरणका खेलमा नेपाली टिम फरवार्ड विहीन देखिएको थियो। अनुभवी फरवार्ड नवयुग श्रेष्ठ र पछिल्लो ए डिभिजन लीगका सर्वाधिक गोलकर्ता आशिष लामाको अभाव प्रष्टै देखिन्थ्यो। नेपाल र बंगलादेश तेस्रो पल्ट फाइनलमा भिड्न लागेका हुन्। नेपालले बंगलादेश विरुद्ध 22 वर्ष अघि फाइनल खेल्दा महर्जन टिमका टोलीका प्रशिक्षक बालगोपाल महर्जन टिमका मिडफिल्डर थिए। दशरथ रंगशालामै भएको सन् 1999को 8औं दक्षिण एसियाली महासंघीय खेलकुद साफ गेम्सको त्यो फाइनलमा घरेलु टिमलाई 1-0ले निराश पार्दै बंगलादेशले स्वर्ण पदक लगेको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित प्रदेश 1, बागमती र गण्डकी प्रदेशमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी स्थानको मौसम सफा रहनेछ। पहाडी भूभागका केही स्थानमा सामान्य वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त साँझ 6:18 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।